पार्टी एकताका सन्दर्भमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले एक दुई दिनमा पार्टी एकीकरणका लागि गठन भएको एकता संयोजन समितिको बैठक बस्ने र ठोस निर्णय गर्ने बताउनु भएको छ।
पार्टी एकता चाहिँ अगाडि छलफल हाम्रो चलिराखेकै छ। एक दुई दिनदेखि प्राविधिक कारणले चाहिँ रोकिएको छ। सम्भवतः आजभोलि छलफल हुन्छ, पार्टी एकता संयोजन समितिको बैठक पनि बस्छ। कुनै समस्या परेर बैठक नभएको चाहिँ होइन।
अध्यक्ष दाहालले पार्टी एकीकरण प्रक्रियाका विषयमा कुनै समस्या नरहेको, अध्यक्ष र प्रधानमन्त्री दुईवटा कार्यकारी पदमध्ये एक एक पद बाँडफाँड गर्ने समझदारी भएको पनि बताउनुभयो। उहाँले पार्टी एकीकरणका विषयमा कुनै समस्या नरहेको दावी गर्नुभयो।
पार्टी एकता संयोजन समितिमा दुईटा नेता भनिएको छ। दुईटा नेताको चाहिँ भूमिका कार्यकारी भूमिका हुनुपर्छ भन्ने कुरामा विवाद छैन। खालि त्यो कुरालाई औपचारिक रूप दिन मात्रै बाँकी छ, समस्या छैन।
वाम गठबन्धनभन्दा बाहिर वा नेपाली काङ्ग्रेसको समर्थनमा आफू प्रधानमन्त्री बन्ने कोसिस नगरेको र जनताले वाम एकतालाई अनुमोदन गरेकाले अन्य दलको समर्थनमा प्रधानमन्त्री नबन्ने अध्यक्ष दाहालको दावी छ।
हामीले वाम गठबन्धन बनाएर निर्वाचन लड्यौँ, पार्टी एकताको सङ्कल्प गरेर निर्वाचन गऱ्यौँ, जनताको अनुमोदन त्यसैको निम्ति भएको हुनाले मैले अहिले गठबन्धनभन्दा बाहिर गएर प्रधानमन्त्री बन्ने सोचेको छैन।
यता पटक पटक स्थगित हुँदै आएको एमाले माओवादी पार्टी एकीकरणका लागि बनाइएको कार्यदलको बैठक यो बीचमा एक पटकभन्दा बढी बस्न सकेको छैन। चुनावमा गठबन्धन बनाएर सहभागी भएका दुई ठूला दल नेकपा माओवादी केन्द्र र नेकपा एमाले चुनावपछि पार्टी एकता गर्ने निर्णय गरेका थिए। दुईवटै पार्टीका अध्यक्ष समेत सम्मिलित कार्यदलको बैठक मात्रै होइन, चुनावपछि एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीचमा समेत पर्याप्त छलफल हुन सकेको छैन, जसका कारण वाम गठबन्धन र पार्टी एकीकरणका विषयमा आशंका पैदा भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।